तर राष्ट्रसभामा धेरै बोकाहरू आएका छन्, तराईका जनताले त्यो सुहाउँदैनन्। त्यो तराईमाथि गरेको प्रहार सम्झन्छन्, बालेन शाहमाथि गरेको प्रहारलाई। नेपालको प्रधानमन्त्रीमा सही जहिले पनि पहाडे मूलका बाहुन क्षेत्रीयहरू छन्। राष्ट्रसभाले खास गरी प्रदेश सरकारलाई सुरुदेखि नै नस्वीकार गरेको हो, अस्वीकार गरेको थियो। यो चाहिँ चुनावमा प्रचार गर्ने र हिन्दू जनमतलाई पनि आफूतिर तान्ने, ए हामी हिन्दू विरोधी होइन है भन्ने किसिमले चाहिँ त्यो प्रचारबाजीका लागि गएको कुरा हो। नेपालमा इन्डियाले हिन्दू राष्ट्र बनाउनुको निमित्त जुन कुरा भनिरहेको छ त्यो चाहिँ उनले आफ्नो प्रभाव विस्तार गर्न र नेपालमा संवैधानिक राजतन्त्र नफर्काउन जुन प्रवृत्तिको हिन्दुत्व चाहिँ इन्डियामा छ त्यही कुरा नेपालमा हुनु पर्यो भन्ने किसिमको चाहिँ त्यो प्रभाव विस्तार गर्ने काम चाहिँ इन्डियाले गरेको हुनाले होइन, जनमतलाई त हामीले उपेक्षा गर्न मिलेन। अब तिमीहरूले चाहिँ गलत ढङ्गले भोट पायो भन्यो भने जनताको अनादर हुने, त्यसकारण यो जनमतलाई हार्दिक समर्थन गर्नुपर्छ र स्वागत गर्नुपर्छ। म पनि त्यही लाइनमा छु। मैले चाहिँ मित्र एउटा शब्द होइन उखानै प्रयोग गरेको थिएँ, बोकाले दाइँ हुँदैन भनेर मैले भनेको थिएँ होइन। अहिले चाहिँ अब सांसदहरूले हामीलाई बोका भन्यो भनेर मलाई मानहानिको मुद्दा पनि लाउन सक्छन्, तर राष्ट्रसभामा धेरै बोकाहरू आएका छन् है। अब बुढा गोरुले गरेको व्यवहार हेरेर ए त्यसबाट सिक्नुपर्छ भनेर अगाडि बढ्यो भने, जोसमा होस राख्यो भने त होला, होइन भने उम्लिएर दुध पोखिन्छ, भाँडो रित्तै हुन्छ। एउटा मानसिक समस्याबाट रासपा मुक्त छ हिजोभन्दा आज। त्यो के भने हिजो गठबन्धन सरकार कति बेला साथी रिसाएर समर्थन फिर्ता लिएला, सरकारबाट हट्ला, अर्को गठबन्धनमा जाला भन्ने जुन समस्या थियो त्यो समस्या अहिले छैन। निर्बाध रूपमा आफ्नो ढङ्गले सरकार चल्ने सम्भावना टड्कारो छ। त्यसले गर्दा दुई तिहाईको नजिकको त्यसको सदुपयोग गर्छन् भन्ने मलाई लाग्छ। अहिलेसम्मको इतिहासमा कार्यवाहक प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको पालामा बलबहादुर राई हुने गर्नुहुन्थ्यो। त्यसको अपवादलाई छाडेर नेपालको प्रधानमन्त्रीमा सही जहिले पनि पहाडे मूलका बाहुन क्षेत्रीयहरू छन् र पहिलोपल्ट तराई मूलको व्यक्ति बालेन शाह प्रधानमन्त्री बन्दैछन्। यो नै नेपालमा जातीय सद्भाव छ भन्ने कुराको उदाहरण हो, क्षेत्रीय सद्भाव छ भन्ने कुराको उदाहरण हो। र म राष्ट्रसभालाई यसपटक एउटा कुरामा धन्यवाद दिन्छु। उनले अथवा त्यो पार्टीका मान्छे नेताहरूले राजेन्द्र महतो अनि महन्त ठाकुर, जसले एक मधेस हुँदैन भने एक मधेस एक प्रदेश हुँदैन भने एक नेपाल पनि हुँदैन।
यसमा सिकेर पनि थपिदिउँ।
म भन्दैछु, उसको त नाम नलिकन त मलाई खाएकै पच्दैन। सिके राउत त झन् ठुलो गद्दार हो, उसले त नेपाल आमालाई रन्डी भनेको छ, मधेस छुट्टै राज्य हो भनेर उसले चाहिँ UNPO भन्ने एउटा संस्थामा जुन बेल्जियममा छ हो कि हेगमा छ, त्यहाँ उसले निवेदन दर्ता गरेको छ यो राज्य बन्नुपर्छ भनेर। त्यस्ता गद्दारलाई बढार्यो, यो कम ठुलो उपलब्धि होइन। अनि मधेसले, म त मधेसभन्दा पनि तराई शब्द भन्न रुचाउँछु, किनभने मधेस आन्दोलन जुन 62-63 भयो त्यति बेला सबभन्दा बढी कान्तिपुर भन्ने पत्रिकाले धेरै ठुलो रकम खाएर चाहिँ मधेस शब्दको प्रयोग गरेको थियो। त्यहाँ करोडौँ करोड लगानी भएको छ त्यो मधेस शब्दको प्रयोगका निमित्त। त्यसको नेतृत्व कान्तिपुर पत्रिकाले लिएको थियो। र एक किसिमले भन्नुहुन्छ भने जातीय पहिचान खोज्ने पहिचानवादी राजनीतिलाई समेत त्यसले परास्त गर्यो।
र क्षेत्रीय राजनीतिलाई पनि यसले ध्वस्त पार्यो र यसलाई एउटा चाहिँ जातीय र क्षेत्रीय सद्भाव बोकेको सरकार बन्ने अवसर यसले प्राप्त गर्यो। यो खुसीको कुरा हो। मलाई लाग्छ बालेनले आफूलाई यो भूमिकामा खरो उतार्छन्। उनलाई असफल गर्ने प्रयास गरियो, उनलाई बिना कारण दोषी बनाउने प्रयास गरियो र उनलाई अपदस्थ गर्नको निमित्त पार्टीमा तोडफोड गरियो भने तराईका जनताले त्यो सहँदैनन्। त्यो तराईमाथि गरेको प्रहार सम्झन्छन्, बालेन शाहमाथि गरेको प्रहारलाई त्यस रूपमा बुझ्नुपर्छ। किन्तु किन्तु परन्तु नो के अरे यो बट दो अल्दो यी सबै केही पनि हुनु हुँदैन। होइन, नयाँहरूले त जिम्मेवारी लिनुपर्ने बाध्यता छ, तर अब पुराना दलहरू मटियामेट भए भन्ने कुरालाई चाहिँ नजिकको छिमेकी इन्डियालाई हेर्दाखेरि त्यहाँ निकट विगतमा भएको चाहिँ चुनावबाट नरेन्द्र मोदी फेरि तेस्रो पटक प्रधानमन्त्री भयो नि। उनी दोस्रो पटक प्रधानमन्त्री भएको बेलामा त्यहाँ चाहिँ राष्ट्रिय काङ्ग्रेसको सिट ज्यादै कम थियो, एक किसिमले त्यो प्रतिपक्षमै नरहेको अवस्था थियो। तर यो तेस्रो पटकको जुन उसमा कार्यकालमा, नरेन्द्र मोदीको कार्यकालमा सशक्त प्रतिपक्षको रूपमा राष्ट्रिय काङ्ग्रेस आयो। त्यसले गर्दा भोलि काङ्ग्रेस पार्टी अथवा एमाले पार्टी अथवा नेपाली कम्युनिस्ट पार्टी अथवा चाहिँ राप्रपा अथवा उदाइरहेको र आशा लाग्दो मानिएको श्रम संस्कृति पार्टी उनीहरू अगाडि आउँछन् भन्ने मलाई लाग्छ। आउँदैनन् भन्ने कुरा अहिले नै हामीले भनिहाल्नु हतार हुन्छ। संवैधानिक प्रक्रियाबाट नियुक्त भएका मान्छेदेखि बाहेक, जस्तै अब प्रधान न्यायाधीश बन्दैछन्, बाहिर नाम आएको छ सपना मल्ल प्रधान बन्दै हुनुहुन्छ भनेर, उहाँ एउटा प्रक्रियाबाट आउने हो। हुनसक्छ, मलाई त्यतिमिति थाहा भएन, बालेन शाह प्रधानमन्त्री बन्नुभन्दा पहिले नै उहाँ प्रधानमन्त्री के अरे प्रधान न्यायाधीश बन्ने हो कि होइन? त्यो भयो भने अनि उहाँलाई चाहिँ उहाँले छोड्नु पऱ्यो पद भन्न मिल्दैन। अब संवैधानिक किसिमकै पद हो राष्ट्रपति। उहाँहरूको अपेक्षा चाहिँ हाम्रो मेजोरिटी छ, अब सर अब राष्ट्रपतिले छोड्नु पऱ्यो, भोलि चाहिँ राष्ट्रपतिको चुनावमा त कुन कुन पक्ष उपस्थित हुन्छ भन्ने कुरातिर राष्ट्रपतिको ध्यान पुगेको छ कि छैन। मेरो सुझाव चाहिँ प्रक्रियागत ढङ्गले नियुक्ति पाएका व्यक्तिदेखि बाहेक तिमीहरू छोड भन्ने कुरा सही हो। त्यो अमेरिकामा पनि हुन्छ। अमेरिकामा अर्को सरकार बन्ने बित्तिकै आफू खुसी छोड्छन् मान्छेले।
तर नेपालमा देखिएन त्यो, यत्रो दिन भइसक्यो।
यहाँ त हेर्नु न, अहिलेसम्म सरकारले राजदूत बोलायो, अझै पनि केही लिच्चडहरू बसिरहेछन्। राष्ट्रपाले खास गरी प्रदेश सरकारलाई सुरुदेखि नै नस्वीकार गरेको हो, अस्वीकार गरेको थियो र उसले पहिलो पटक त उसले निर्वाचनमा सहभागी पनि भएको थिएन। अब अर्को पटक के गर्छ थाहा छैन। तर त्योभन्दा पहिले नै सर्वदलीय सहमति गरेर प्रदेश सरकार हटाएर त्यसको विकल्पमा प्रदेशकै समकक्षी कुनै बढी निर्माण गर्न सकिन्छ, जसले खर्च पनि कम गर्छ र चाहिँ त्यो क्षेत्रीयतावादी विचारलाई पनि निरुत्साहित गर्छ। त्यो किसिमको कुरामा राष्ट्रपा अगाडि गयो भने त्यो स्वागतयोग्य कुरा हो भन्ने लाग्छ मलाई। अब त्यो राष्ट्रपाले यसपटक जुन किसिमले विजय प्राप्त गर्यो त्यो त्यसमा मधेसीहरूको त्यो किसिमको चाहिँ ह्याउ अब छैन, तत्काललाई छैन। होइन, त्यो त तपाईँले आफैले प्रश्नमा भनिसक्नुभयो। यो चाहिँ चुनावमा प्रचार गर्ने र हिन्दू जनमतलाई पनि आफूतिर तान्ने, ए हामी हिन्दू विरोधी होइन है भन्ने किसिमले चाहिँ त्यो प्रचारबाजीका लागि गएको कुरा हो। तर हिजो हिन्दू धर्म जसरी आकर्षणको विषय थियो नि, पछाडि के कुरा थाहा भयो भने नेपालमा इन्डियाले हिन्दू राष्ट्र बनाउनुको निमित्त जुन कुरा भनिराखेको छ त्यो चाहिँ उनले आफ्नो प्रभाव विस्तार गर्न र नेपालमा संवैधानिक राजतन्त्र नफर्काउन उसको एजेन्डा। इन्डियाको मान्छे धेरै भ्रममा छन्। इन्डियाको एजेन्डा, मोदीको एजेन्डा नेपालमा संवैधानिक राजतन्त्र छैन, उसको खालि हिन्दुत्व, त्यो कस्तो हिन्दुत्व भन्दा मोदीको हिन्दुत्व, जुन ढङ्गको, जुन शैलीको, जुन प्रवृत्तिको हिन्दुत्व चाहिँ इन्डियामा छ, त्यही कुरा नेपालमा हुनु पर्यो भन्ने किसिमको चाहिँ त्यो प्रभाव विस्तार गर्ने काम चाहिँ इन्डियाले गरेको हुनाले त्यसमा नेपाली जनता जो चाहिँ मौलिक हिन्दू धर्म चाहन्छन् उनीहरूको सहमति नभएको हुनाले अब त्यो हिन्दू धर्म त्यो किसिमको आकर्षणमा छैन। अब हेर्नुहोस्, 22-25 कि 32-35 सिट भएको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड मसँग जादुई सङ्ख्या छ र म चाहिँ 5 वर्ष प्रधानमन्त्री हुन्छु भन्थे नि, होइन? काङ्ग्रेस एमाले मिलेको दिन त उनी सिद्धिए। र बालेन शाह र रविको बिचमा एउटा सानो रेखा छ, होइन? त्यो रेखा कसरी ठुलो हुन्छ र उनीहरूमा विभाजन आउँछ भन्नुहुन्छ भने रवि लामिछाने आफूले क्लिन चिट पाउने कुरामा प्रयासरत छन् र मोरल्ली बालेन शाहले त्यो भूमिका खेलिदिनुपर्छ सरकारको प्रमुख भएपछि। र जुन दिन बालेन शाह चाहिँ उनलाई निकाल्न सहयोगी बन्छन् र त्यो शक्तिको दबदबा सहन नसकेर अदालतले उनलाई चाहिँ क्लिन चिट दिन्छ रवि लामिछानेलाई, उनले क्लिन चिट पाएकै दिन त्यो सानो रेखा विभाजनको रेखा बढ्दै जान्छ र 5 वर्ष बालेन शाहले प्रधानमन्त्री चलाउँछु भने पनि सांसदहरूको सङ्ख्या हेर्दाखेरि रविको पक्षमा बहुमत देखिएको हुनाले अर्को केही समयपछि नै रवि लामिछाने प्रधानमन्त्री बन्छन्। उनीहरूको प्रयास त होला, तर मुखले गरेको प्रयासले काम गर्दैन। यहाँ ठुल्ठुला उद्योग खोल्नु पर्यो जहाँ चाहिँ रोजगारी स्वतः सिर्जना हुन्छ। तपाईँलाई म एउटा घटना सुनाउन चाहन्छु। त्यो घटना के भने झापामा अस्ति चुनाव ताका यो कुरा उठाएको थियो क्षेत्र नम्बर 5 मा। त्यहाँ चाहिँ निकै ठुलो क्षेत्रफलमा चिनले चाहिँ ठुलो औद्योगिक क्षेत्र बनाउने घोषणा गरेको, तर त्यसलाई बालेन शाहले यो इन्डियाको नजिकमा भएको हुँदा यहाँ उद्योग क्षेत्र औद्योगिक क्षेत्र होइन, यसलाई म अन्तर्राष्ट्रिय स्तरको चिल्ड्रेन पार्क बनाउँछु भन्नु पऱ्यो। त्यो मेरो कानमा चाहिँ परेको होइन, उनीहरूले बोलेकै कुरा चाहिँ, तर समाचार सुनियो होइन। यदि साँच्चै चिनले त्यहाँ त 1 लाख रोजगारी सिर्जना गर्ने भनेको छ, त्यो त 10 लाख पुग्न सक्छ, त्यसको बाई प्रोडक्ट हुन्छ नि त। त्यस कारणले उद्योग सिर्जना गर्ने खालका उद्योगहरूको सञ्चालनमा लगानी बढाउनलाई रासोपाको भूमिका रह्यो भने अब त्यो विदेशमा युवाहरू जाने क्रम रोकिहाल्ला। अब हेर्नुहोस् न, इरान र अमेरिका, इजरायल र इरानको बिचको जुन द्वन्द्व छ त्यो द्वन्द्व बढ्दै गएर इरानले थप आक्रमण अरब मुलुकहरूमा गर्दै गयो जहाँ अमेरिकी बेस छ भने भोलि त्यहाँका नेपालीहरू जो जागिर खाँदैछन् त्यहाँकै अर्थतन्त्र धराशायी भएर नेपाल फर्किनुपर्ने हुनसक्छ। त्यो विकराल अवस्था आउनसक्छ। त्यतापट्टि रासोपाले सोध्नुपर्छ। अब सुझाव दिने हैसियतमा म छैन, तर म ग्रेटर नेपालको अभियन्ताको हैसियतले बालेन शाहलाई के भन्छु भने यदि बालेन शाहले 1950 को Nepal India peace and friendship ट्रिटीको article number 8 ले सुगौली सन्धि रद्द गरेको हुँदा नेपालको भूमि फेरि पनि ब्रह्मपुत्र नदीदेखि रावी नदीसम्म पुग्छ, त्यो कुरा यसलाई निर्णयमा पुर्याउँ भनेर उनले आफ्ना समकक्षी इन्डियाका प्रधानमन्त्री नरेन्द्र मोदीसँग कुरा राखे भने यो ऐतिहासिक हुन्छ। एउटा चाहिँ मुद्दाले एउटा चाहिँ निचोड पाउँछ र तिमीहरू नेपालबाट आएका हौ भनेर चाहिँ दार्जिलिङ र सिक्किममा बसेका नेपालीलाई, नेपाली भाषीलाई जसरी इन्डियाले चाहिँ दुत्कारेको छ, दोस्रो दर्जाको नागरिक मानेको छ, त्यो समस्या पनि हल हुन्छ। त्यतातर्फ उनले सोच्नुपर्छ भन्ने मलाई लाग्छ।